आज चाहिँ हाम्रो बगैँचाको मालिकले चाहिँ नास्पति तोराइरहेको छ। हामी चाहिँ पुगेका छौँ हाटकोटीमा, बसको पर्खाइमा छौँ। सिमला बस हेरौँ कतिखेर आउँछ। म चाहिँ बजारदेखि लिएको चिज देखाउँदैछु तपाईँहरूलाई। पैसा खर्च गर्ने काम हुन्छ साथीहरू, नलिएर पनि के खाने होइन। यहाँ साथीहरू हामी चाहिँ खाँदैछौँ यहाँनिर समोसा, यहाँनिर छ सस है। साथीहरू यहाँनिर मसाला मजाले पाकिसकेको छ। अब चाहिँ यसलाई ढाल्छौँ है त। यसरी बनाएर खानु होला होइन, तपाईँहरूले पनि एकदमै मिठो हुन्छ। यसरी बनाएको चाहिँ कोकाउँदा पनि कोकान्न, यहाँको पिरालुले चाहिँ अलिक कोकाउँछ कि साथीहरू, अनि यसरी बनाएपछि चाहिँ खासै कोकान्न है। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि आज छोटो मिठो भिडियो लिएर धेरै दिन पछाडि उपस्थित भएको छु। र पछाडि मौसम हेर्न सक्नुहुन्छ, एकदमै बादल गरेको अवस्था है। कतिखेर पानी आउँछ थाहै हुँदैन यो ठाउँमा चाहिँ, एकदमै हाइटमा भएर पनि होला। र हामी चाहिँ आज जाँदैछौँ रोडु। आज चाहिँ यो महिनाको फर्स्ट सन्डे परेको छ, सो चाहिँ जाँदैछौँ। र भोलि या पर्सिबाट चाहिँ यहाँनिर सिजन सुरु हुँदैछ साथीहरू। र दिनकै त नभनौँ, एक दुई दिन एक दुई दिन बिराएर चाहिँ म भिडियो ल्याउनेको कोसिस गर्नेछु। र हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट दिनुहोला, भिडियो मनपर्छ भने सेयर पनि गरिदिनु होला आफ्नो इष्टमित्रमा है साथीहरू। र यहाँ हिमाचल प्रदेश सिमलाको तपाईँहरूले सेप सिजन घरमा बसी बसी हेर्न पाउनुहुनेछ, त्यसको लागि मलाई सपोर्ट गर्नुपर्ने हुन्छ है त साथीहरू। सो अहिले चाहिँ हामी जाँदैछौँ माथि रोडमा, हेरौँ बस कतिखेर आउँछ। आजभोलि फेरि रोडु बस जाँदैन कि साथीहरू, सन्डेको रोडु बस पठाउँदैन, अनि सिमला बसको लागि कुद्नुपर्छ, हाटकोटी रोडुबाट हाटकोटीसम्म आउनुपर्छ सिमला बस समात्नको लागि। अहिले पनि सिमला बस रोडु बसको टाइम 8:30 हो भनेपछि सिमला बस 8 बजे गइहाल्छ। सो 8 बजे तयार भएर पुग्नुपर्छ माथि, टाइम हुनेवाला छ साथीहरू। सो जाँदैछौँ बाबु र म, देखाउनेछु, बनिरहनुहोस् आज दिनभरि के के हुन्छ है त। आज चाहिँ हाम्रो बगैँचाको मालिकले चाहिँ नास्पति तोराइरहेको छ, यहाँनिर गइरहनु भएको छ क्रेट क्रेट बोकेर। सो साथीहरू हामीहरू चाहिँ रोडु पुगिसकेको छौँ। अनि यो चाहिँ रोडु बस स्ट्यान्ड हेर्न सक्नुहुन्छ। साथीहरू यति धेरै गर्मी छ है, त्यहाँनिर बादल हेर्न सक्नुहुन्छ क्या दामी। सो साथीहरू हामी चाहिँ अब जाँदैछौँ घर। अनि मैले चाहिँ सब्जी तरकारीहरू किनेँ, अनि भिडियो बनाउनै बिर्सेछु कि साथीहरू, धेरै दिन भयो नि त भिडियो नबनाएको। अनि सब्जी तरकारी किनेको बनाउँछु भने त बिर्सेछु। हामी चाहिँ पुगेका छौँ हाटकोटीमा, बसको पर्खाइमा छौँ। सिमला बस हेरौँ कतिखेर आउँछ। साथीहरू बाबुलाई चाहिँ यो कति रुपियाँको हो साहिल? कति रुपियाँको हो? 10 रुपियाँको न? 10 रुपियाँको क्र्याक्समा यो मिलेको छ। ये राम्रो हुँदो रहेछ, कोहीमा त मिल्छ। ए हेर्न सक्नुहुन्छ साथीहरू, आहा खुस भयो साहिल त ऊ। ये फिर से कर, ये ये। अब यस्तै सकिहाल्छ जस्तो अहिले छिट्टै। यसमा मिलेको हुन्छ क्या साथीहरू, बच्चाहरूको लागि खेलाउन पनि मिलेको हुन्छ खानेको साथसाथ। बच्चाहरूले फेरि यही खेलाउनको चक्करमा किन्छन् के, खेलाउनेहरू मिल्छ त्यही भएर किन्छन्। सो साथीहरू हामीहरू चाहिँ पुगेको छौँ घर। यति धेरै गर्मी छ साथीहरू। हाटकोटीमा 3 बजी आएको थियो बस, सिमला बस है। अनि अरू टाइममा अन्टीमा रोक्थ्यो 10-15 मिनट 20 मिनट जति, आज चाहिँ अन्टीमा रोकेन, डाइरेक्ट आयो है। अनि अहिले चाहिँ घर पुगेर भर्खर पुगेर खाँदैछु मैले चाहिँ केला। अनि टाइम भन्यो भने 4 बजेर 12 मिनट भएको छ। मैले चाहिँ बजारतिर खासै भिडियो पनि बनाउन पाएन। अनि धेरै दिन पछाडि आज युट्युबमा हाल्नको लागि भिडियो बनाएको साथीहरू। अब फेसबुकमा त हालिरहेको हो, बनाइरहेको हो सर्ट भिडियो, तर युट्युबको लागि आज धेरै दिन पछाडि बनाएको। अनि बेला बेलामा भिडियो बनाउने बिर्सिने कि साथीहरू, यस्तो छ दिमाग। रोडुमा होइन सब्जी सुब्जी किनेको बनाउनु पर्ला भनेको थिएँ, बिर्सिहालेछु। चलो केही छैन साथीहरू, अब अगाडि आउनेवाला समयमा चाहिँ लिएर आउने कोसिस गर्नेछु। यहाँनिर बाबुले खाँदैछ केला, अनि बाबु चाहिँ खेल्न जान्छ अरे माथि। म चाहिँ बजारदेखि लिएको चिज देखाउँदैछु तपाईँहरूलाई। पैसा खर्च गर्ने काम हुन्छ साथीहरू, नलिएर पनि के खाने होइन। यहाँनिर छ टमाटर, यहाँनिर छ आलु, यो चाहिँ पहाडी आलु भनिरहेको थियो होइन, 4 किलो लिएको 100 रुपियाँको। यहाँ छ साथीहरू कोदाको पिठो, कोदा र फापर मिक्स भएको। अनि यहाँ छ ब्रेड, यहाँनिर छ आधा किलो तिते करेला लिएको थिएँ मैले, आधा किलो भिन्डी। अनि यहाँ छ एउटा लौकी लिएको मैले है साथीहरू। यता छ निम्बु। सो के गर्नु साथीहरू, खानु त पर्यो, पैसा भने जान्छ बजार गएपछि 1000 रुपियाँ 1500 लत्तकै है साहिल। साथीहरू हामी चाहिँ खाँदैछौँ यहाँनिर समोसा, यहाँनिर छ सस है। यो समोसा चाहिँ यहाँ हामी बस्ने मालिकले आज नास्पति अनि सेब टिपेको थियो, त्यही खुसीमा दिएको रहेछ, पठाइदिएको रहेछ। अनि यहाँनिर खाँदैछौँ है त, गरम गरम छ। यहाँनिर खाँदैछ बाबुले ससमा डुबेर। गरम छ, गरम गरम। कैसा है? Yummy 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 yummy. So साथीहरू, गरम गरम छ। खाने के भयो? सो साथीहरू, म चाहिँ अब खानाको तयारी गर्दैछु साँझको है। यहाँनिर पानी टेकाइदिएको छु। यो पकाउनको लागि यो चाहिँ गाभा, पाप्रो अथवा यहाँनिर चाहिँ यसलाई भन्छन् अरबीको पत्ता पनि भन्छन् है। हामी चाहिँ गाभा अथवा पाप्रो नै भन्छौँ। र थोरै बनाउँदैछु मैले मात्रै खानको लागि, किनकि अरूले खासै मन पराउनु हुँदैन। त्यसपछि दालहरू भातहरू त अरू बन्ने नै छ। गाभाको पात चाहिँ यहाँनिर थुप्रै छ साथीहरू, मैले चाहिँ धोएर राखेको छु। यो चाहिँ भोलि मैले एकदमै स्पेसल रेसिपी लिएर आउनेछु अर्को भिडियोमा, सो हेर्न नभुल्नु होला। आजको लागि चाहिँ यही हल्का फुल्का बजार गएको, बजारदेखि आएको अनि हल्का फुल्का खानापिना बनाएर खाएको भिडियो लिएर आउनेछु। यो पनि सोमबारको आउनेछ है साथीहरू, किनकि आज एडिट गर्ने के गर्ने के गर्ने टाइम धेरै लाग्ने भयो। अनि यहाँनिर उम्लिसकेको छ, मैले यसलाई राख्दै। तपाईँहरूलाई कतिको मनपर्छ गाभाको तरकारी? मलाई चाहिँ एकदमै मिठो लाग्छ कि साथीहरू, पहिला गाउँघरतिर बनाएर खाएको है। मेरो श्रीमानले चाहिँ खासै मिठो मान्नु हुँदैन, त्यही भएर मैले आफ्नो लागि मात्रै बनाउँदैछु। अब खाए पनि खानुहुन्छ होला उहाँले थोरै, तर मलाई चाहिँ एकदमै मनपर्छ आलु मिक्स गरेको साथीहरू, ढिँडोसँग खाने, थोरै झोल बनाएर या मुही मिक्स गरेर खाने, आहा क्या मिठो हुन्थ्यो साथीहरू गाउँघरतिर पहिला पहिला। तर गाउँघरको जस्तो चाहिँ हुन्न है यहाँतिर, आजभोलिको स्वादै हरायो साथीहरू, गाउँघरको जस्तो चाहिँ हुँदैन। साथीहरू, यो चाहिँ मजाले पाक्दैछ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ सानो आँचमा पकाउने छु म यसलाई, मजाले गल्किन दिनुपर्ने हुन्छ, सिस्नो जस्तै होइन, सिस्नो जस्तै भइसक्यो भने चाहिँ यसलाई मजाले झान्नुपर्ने हुन्छ। म चाहिँ यसरी नै बनाउँछु। र अर्को तरिका पनि छ, साग भुटेको जस्तै भुट्ने मजाले होइन, आलु सालु हालेर मिक्स गरेर, त्यो पनि एकदमै मिठो हुन्छ हुन त, तर म चाहिँ यसरी नै बनाउँदैछु। वाउ साथीहरू, हेर्न सक्नुहुन्छ क्या मजाले पाकिसकेको छ यो गाभा चाहिँ, डले फले भएको छ, हामी चाहिँ डले फले भन्छौँ, फिनफारो भएको छ है। अनि यहाँनिर मैले झान्नको लागि प्याज, टमाटर, लसुनलाई रेडी बनाएको छु। अब चाहिँ यसमा खाली गरौँ, त्यसपछि झान्ने है त साथीहरू। अनि यता पाक्दैछ मल्काको दाल बसालिदिएको छु मैले। यतातिर चाहिँ क्यामेरा एकदमै खराब देखाउँछ साथीहरू, खास गरी चुल्हा चाहिँ उहाँ हुन चाहिएको थियो कि, उता चाहिँ एकदमै राम्रो देखाउँछ होइन, तर यता यो लाइट छ कि साथीहरू, सामने लाइट भएरै किन होइन एकदमै खराब आउँछ कि, धुम्लो धुम्लो आउँछ होइन। सो यहाँनिर चाहिँ मैले खाली गरिसकेँ है। अब चाहिँ मजाले झानौँ है त साथीहरू। साथीहरू, यहाँनिर मसाला मजाले पाकिसकेको छ। अब चाहिँ यसलाई ढाकौँ है त। यसरी बनाएर खानु होला होइन, तपाईँहरूले पनि एकदमै मिठो हुन्छ। खानुभएको छैन भनेपछि चाहिँ यसरी बनाएको चाहिँ कोकाउँदा पनि कोकान्न, यहाँको पिरालुले चाहिँ अलिक कोकाउँछ कि साथीहरू, अनि यसरी बनाएपछि चाहिँ खासै कोकान्न है। साथीहरू, यहाँनिर मल्काको दाल पनि रेडी भएको छ। मैले यसमा राख्दैछु धनियाँ होइन।
सो साथीहरू, हाम्रो खाना पाकेर रेडी भइसकेको छ। मैले चाहिँ यहाँनिर पस्किँदैछु आफ्नो लागि गाभाको तरकारी, भात। हेर्न सक्नुहुन्छ, वाउ, दामी देखेको छ। अनि यो चटनी भइहाल्यो होइन, एकदमै मिठो टक्क परेको चटनी बनाएको थिएँ मैले। यहाँनिर देखाउँदैछु मैले बाबुलाई, बाबुले चाहिँ नखाने अरे साथीहरू, हेर्न सक्नुहुन्छ। अब चाहिँ खाम है त साथीहरू। हजुरलाई भिडियो कस्तो लाग्यो